बाराको पचरौता नगरपालिकाले नगरभित्रका सामुदायिक विद्यालयमा शिक्षाको स्तर सुधार गर्न चालु आर्थिक वर्षमा कुल बजेटको 50% बजेट शिक्षा क्षेत्रमा लगानी गरेको छ। पहिलो चरणमा नगरपालिकाले 20वटा सामुदायिक विद्यालयको पूर्वाधार सुधारलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।
गुणस्तरीय शिक्षण प्रविधिहरू र आधारभूत संरचनाहरू, अत्याधिक यो ठाउँ भनेको अत्याधिक गर्मीमा अत्याधिक गर्मी हुने, चिसोमा अत्याधिक चिसो हुने ठाउँ। यसकारण हामीले यो कुरालाई दृष्टिगत गरेर हामीले यो दुवैतर्फ विकास गर्दैछौँ।
विद्यालयमा खानेपानीदेखि शौचालयसम्मको समस्या झेल्दै आएका विद्यार्थीहरू अहिले विद्यालयमा भएको परिवर्तनबाट खुसी छन्। कक्षा कोठामा शिक्षक नभेटिने जस्ता समस्या पनि समाधान भएको विद्यार्थीहरू बताउँछन्।
शिक्षकले आफ्नो विषयवस्तुमा जिम्मेवारी पनि लिइराख्नु भएको छ कि जुन यो क्यालेन्डर निकालिसकेका छन्, यो क्यालेन्डरमा चाहिँ 2 महिनाभित्रमा कुन कुन पाठ सक्नुपर्छ भने त्यो आफ्नो समयमा नै चाहिँ सकाइरहेछन्।
पानी खाना पनि पाइरहेछ। यहाँ टोयलेट पनि सफा रहँदैन थिए। छात्राहरू पनि धेरै समस्या भइरहेको थियो, तर आज टोयलेट सफा छ।
नगरपालिकाको पहलपछि सामुदायिक विद्यालयमा पठनपाठन नियमित हुन थालेको र त्यसको सकारात्मक प्रभाव विद्यार्थीमा परेको अभिभावक तथा शिक्षकहरू नै बताउँछन्। विद्यार्थीहरूमा पढाइप्रतिको आकर्षण दिनानुदिन बढ्दै गएको छ भने विद्यार्थीलाई विद्यालयमा टिकाउन पनि सजिलो भएको छ।
पढाइ लेखाइमा पनि उनीहरूले सबैले गृह कार्य गरेर आउने हैन, साथसाथै उहाँलाई सोद्धा पनि उनीहरूले फटाफट जवाब दिने, घरमा पनि उनीहरूले पढेर आउने, ड्रेसमा आउने हैन, सबै थोकमा लगभग लगभग धेरै चाहिँ सुधार भइसकेको छ।
अपना बच्चा में देखतानी कि अभी जैसे कि स्कूल से पढ़ के जाले तो बहुत बढ़िया, माने सब ढंग से रहले, सब ढंग से चलले, है कि ना। यहाँ शिक्षा देल जाई तो ओकरा अनुसार चलैता घरे, ये सब सुधार सब देखैतारी।
भौतिक पूर्वाधार र पठन पाठनसँगै नगरपालिकाले गरिब र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको पनि व्यवस्था गरेको छ। यसले पनि सामुदायिक विद्यालयप्रति आकर्षण बढाएको छ। विद्यालय शिक्षा स्थानीय तह मातहत छ। स्थानीय तहले चासो दिने हो भने सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार्न धेरै समय लाग्दैन। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।